नमस्कार, आज हाम्रो किचनमा बन्दैछ यो गाजरको केक है, जसको लागि हामीले लिएका छौँ 200 ग्राम गाजर। र यो गाजरलाई चाहिँ कोर्ने है। अब हामी यो अर्को बाउलमा है यो 3 चिया चम्चा बेकिङ पाउडर लिन्छौँ, 1 चम्चा र आधा यो भेनिला चिनी लिन्छौँ, चिनीको धुलो 1 चम्चा र आधा। यसमा राख्छौँ हामी यो अन्डा, तीनवटा अन्डा है। यसलाई हामी चलाउँछौँ, मिक्स गर्छौँ। यसलाई यसरी एकैछिन यो हलुका भन्जेलसम्म चलाउने। तपाईले सिधै यो गाजरमा राखेर यस्तो पनि गर्न सक्नुहुन्छ, तर यसरी छुट्टै गर्दाखेरि चाहिँ अलिकति सजिलो हुन्छ। त्यहाँ राख्यो भने चलाउन गाह्रो हुन्छ, त्यो भएको भएर मैले छुट्टै गरेको। हामी राख्छौँ 1 चिम्टी नुन है। कस्तो राम्रो भएको छ यो। अब हामी यसमा पिठो मिसाउँछौँ। यो हाम्रो भयो है, यो हाम्रो मिक्सचर रेडी भयो। अब हामी चाहिँ गाजरमा जान्छौँ। यो गाजरमा चाहिँ अब के गर्ने भने जो हाम्रो अदुवा छ नि, अघि हाम्रो यति अदुवा, यो अदुवा राखिदिने, मिक्स गरिदिने है। अदुवा राखिसकेपछि हाम्रो नट्स है, तपाईसँग जुन नट्स छ त्यो राखिदिने। त्यसपछि यो हाम्रो तेल, त्यसपछि हामी राख्छौँ यो हाम्रो मिक्सचर है। यसमा अघि पछि भन्ने कुनै पनि त्यस्तो रुल छैन, अघि पछि गरेर तपाईँको बिग्रिन्छ भन्ने चाहिँ छैन है। तपाईँ एकै सिधै यसमै राखेर मोल्न पनि सक्नुहुन्छ, तर तेल चाहिँ अन्तिममा राखिदिनु भयो भने चाहिँ राम्रो हुन्छ, फेटिन्छ के यो। यो फर्ममा चाहिँ थोरै तेल लगाउनु होला, ग्रिज गर्नु होला। हाम्रो मिक्सचर है यसमा राखिदिन्छौँ। ओभनमा राख्नुभन्दा पहिला चाहिँ यसलाई यसो ठकठक गर्नु होला, ताकि यहाँ चाहिँ भित्र स्पेस नरहोस् है। अब डिरेक्टली ओभनमा जान्छ। प्री हिट ओभन 175 डिग्रीमा छ। यसको चाहिँ हिट चाहिँ तल माथि आउनेमा राख्नुपर्छ है, र यसलाई चाहिँ राख्नुपर्छ बिचमा, र यो जान्छ करिब 40 देखि 45 मिनटसम्म। एकदम पर्फेक्ट भएको छ, कति पनि लागेको छैन है। यो भनेको चाहिँ यो केक एकदमै राम्रोसँग पाकेको छ सबैतिरबाट हेर्दाखेरि है। अब हामी यसलाई यहाँबाट निकाल्छौँ, अब यसलाई राखिरहनु पर्दैन। हाम्रो पर्फेक्ट बनेको छ केक है। अब यसलाई हामी कम्प्लिटली सेलाउन दिन्छौँ। सेलाउन दिएपछि यसलाई माथिबाट हामी डेकोरेट गर्छौँ है त। हाम्रो यो केक एकदम राम्रो बनेको छ है। जस्ट कलर राम्रो देख्नको लागि माथिबाट हल्का साफ्रन राखिदिन्छु है। यो साफ्रन पनि एकदमै यसमा मिल्छ गाजरसँग, यो दहीसँग है। थोरै राख्नको लागि मात्र यो हैन। घरमा गाजरको केक है, सजिलै बन्ने गाजरको केक तपाईहरु पनि बनाउनु होला, खानु होला, अनि कस्तो भयो कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त। धन्यवाद, सब्स्क्राइब पनि।